गणेश नेपालीको मृत्यु प्रकरणमा माइती घरमा सरकार विरुद्ध प्रदर्शन। माइतीघर क्षेत्र तनावग्रस्त। वीर अस्पताल अगाडि पनि प्रदर्शन। वीर अस्पतालमा सुरक्षाकर्मी तैनात। काठमाडौँ महानगरपालिका घेर्न जाँदै गरेका प्रदर्शनकारीलाई प्रहरीले रोक्यो। घटनाका समयमा गणेश नेपालीलाई अस्पताल लैजाने प्रहरी शैलीमाथि पनि राष्ट्रिय सभामा उठ्यो प्रश्न। गणेश नेपालीले ज्यान गुमाउनु पर्ने अवस्थाको जिम्मेवारी सरकारले लिनुपर्ने प्रतिपक्षको भनाई। गणेश नेपालीको मृत्युपछिको निष्पक्ष छानबिन गर्न र गरिब माथिको दमन रोक्न एमालेको माग। नेपालीको मृत्यु कुनै राजनीतिक बहस वा दोषारोपणको विषय नभएको कांग्रेस सभापति गगन थापाको भनाई। गणेशको मृत्युले देशको गम्भीर आर्थिक राजनीतिक संकट उजागर गरेको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भनाई। नेपालीको निधनमा पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। मुलुकलाई द्वन्द्व र अनिष्टको दुष्चक्रमा फसाउने गल्ती नहोस्। संसदमा भावुक हुँदै गृहमन्त्री सुदन गुरुङको स्पष्टीकरण। सरकारको तर्फबाट अथक प्रयास गरिएको र आफ्नो दायित्व पूरा गर्ने जिकिर। नेपालीको मृत्यु प्रकरणलाई राजनीतिकरण नगर्न आग्रह। घटनाको अनुसन्धान गर्न डीआईजी गोविन्द थपलियाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन। घटनाको अनुसन्धानका लागि 3 जना नगर प्रहरी नियन्त्रणमा। ऊर्जा क्षेत्र नेपालको आर्थिक रूपान्तरणको प्रमुख आधार भएको प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। प्रधानमन्त्रीको कदमले निजी क्षेत्रको आत्मविश्वास बढाउने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको विश्वास। संवैधानिक निकायका प्रतिवेदन कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको कानून मन्त्री सोभिता गौतमको भनाई। दक्षिण पूर्वका कम्बोडिया, म्यानमार, लाओस र थाइल्याण्डको सीमा क्षेत्रबाट अनलाइन स्क्यामिङमा परेका 836 जना नेपालीको सरकारले गर्यो उद्धार। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गेट बाहिरका 8वटा औषधि पसलमा गरियो सिलबन्दी। पटक पटकको बाढी पहिरोले क्षतिग्रस्त भई पुनर्निर्माण थालिएको बीपी राजमार्गमा अब अवरुद्ध भए आधा घण्टामै खुलाउने गरेको तयारी। माछाको भुरामा 72 लाख भ्रष्टाचार। धनुषाका तत्कालीन कार्यालय प्रमुख सहित 4 जना विरुद्ध मुद्दा दायर। दक्षिणी स्पेनमा डढेलो, कम्तीमा 11 जनाको ज्यान गयो, 19 जना बेपत्ता। अमेरिका र इरान बीच आक्रमण र प्रतिआक्रमणको सिलसिला जारी। अमेरिकाले इरानका 90वटा निशानामा प्रहार गर्यो। विश्वकप प्रसंगमा कप्तान केलियन एम्बापे र उस्मान डेम्बेलेको गोलमा मोरक्कोलाई 2-0ले पराजित गर्दै फ्रान्स फिफा विश्वकप 2026 को सेमी फाइनलमा प्रवेश। यी हुन् आज असार 26 गते शुक्रबारका दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्यूजका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल असार 26 गते शुक्रबारको बेलुकी खबरमा यहाँलाई स्वागत छ। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम, सधैँ हेर्नुहुन्छ भने रेगुलर र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। गणेश नेपालीको मृत्यु प्रकरण र सुकुम्बासीमाथिको दमनको विरोधमा संयुक्त विद्यार्थी संगठनले माइती घरमा प्रदर्शन गरेका छन्। विद्यार्थीहरूले सरकारकै कारण नेपालीको मृत्यु भएको भनेर आरोप लगाउँदै आधारभूत अधिकारको ग्यारेन्टी गर्न माग गरेका छन्। सरकारकै कारण गणेश नेपालीको मृत्यु भएको उनीहरूको आरोप छ। साथै उनीहरूले सुकुम्बासीमाथि अमानवीय हरकत बन्द गर, तुरुन्त घाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी गर लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। यसअघि युवाहरूले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि बिहिबार दिउँसो गणेश नेपालीले आफ्नै शरीरमा पेट्रोल छर्किएर आगो लगाएका थिए। यस क्रममा अहिले काठमाडौँको माइतीघर क्षेत्र तनावग्रस्त बनेको छ। मुगुका गणेश नेपालीको मृत्युको घटनापछि विरोध गर्दै गरेका प्रदर्शनकारी वीर अस्पतालतिर गइरहेका थिए र त्यहाँ प्रहरीले रोकेको छ। वैज्ञानिक समाजवादी विद्यार्थी नेपाल जाति व्यवस्था उन्मूलन मोर्चा नेपालको आयोजनामा सुकुम्बासीहरूको विस्थापन विरोधी विरोध प्रदर्शनमा रहेका थिए। त्यही समूहमा गणेश नेपालीको न्याय माग्दै आएका विद्यार्थी पनि सहभागी भएका छन्। त्यस क्षेत्रमा ठूलो संख्यामा प्रहरी पनि परिचालन गरिएको छ। गणेश नेपालीको निधन भएपछि उनका आफन्त सहितले काठमाडौँका विभिन्न ठाउँमा प्रदर्शन गरिरहेका छन्। उनको निधन भएको वीर अस्पताल अगाडि प्रदर्शन भइरहेको छ। राहदानी विभाग अगाडि उनको बाइकमा काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले व्हील लक गरेको थियो। त्यही घटनापछि नेपालीले आफ्नो शरीरमा आगो लगाएका थिए। विरोध प्रदर्शनमा रहेका प्रदर्शनकारीहरू आक्रोशित हुँदै महानगरपालिका घेराउ गर्न जान लागेका थिए र त्यस क्रममा प्रहरीले प्रदर्शनकारीलाई रोकेको छ। यसैबीच गणेश नेपालीलाई अस्पताल लैजाँदै गर्दा प्रहरीको व्यवहारप्रति पनि राष्ट्रिय सभामा प्रश्न उठेको छ। बैठकमा राष्ट्रिय सभा सदस्यहरूले आगोले गम्भीर घाइते भएका नागरिकलाई तत्काल उद्धार गर्नुपर्नेमा प्रहरीले पक्राउ शैलीमा व्यवहार गरेको भन्दै प्रहरीको शैलीमाथि नै प्रश्न उठाएका हुन्। राष्ट्रिय सभा सदस्यहरूले घटनाको मूल कारणसँगै प्रहरीको संकट व्यवस्थापनलाई बहसको केन्द्रमा ल्याएका छन्। उनीहरूले आपतकालीन अवस्थामा प्रहरीको भूमिका सही नभएको भन्दै आपत्ति जनाएका छन्। राष्ट्रिय सभा सदस्य तुल प्रसाद विश्वकर्माले राइड सेयरिङ चालक नेपालीले आफ्नो शरीरमा आगो लगाइरहेका बेला सोही स्थानमा रहेका सुरक्षाकर्मीले देखाएको व्यवहारप्रति भने आपत्ति जनाएका छन्। घटनास्थलमा रहेका प्रहरी सुरुमै घटना रोक्न सक्रिय नदेखिएको र आगो लागेपछि पनि मानवीय उद्धारभन्दा पक्राउ गर्ने शैलीमा अस्पताल लगिएको उहाँले बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य सोमनाथ पोर्तेलले गम्भीर घाइतेलाई लछार पछार गर्दै गाडीमा हालिएको दृश्यलाई हृदय विदारक भन्दै त्यसले प्रहरीको मानवीय संवेदनशीलतामाथि नै प्रश्न उठाएको बताउनुभयो। घाइतेलाई जुन ढंगले प्रहरीले लछार पछार गर्दै गाडीमा राखेर अस्पताल लैजाने काम भयो, त्यो हृदय विदारक र आतताई घटना छ। उहाँले भन्नुभयो, म यसको निन्दा गर्न चाहन्छु। राष्ट्रिय सभाका अर्का सदस्य पदमबहादुर परियारले गणेश नेपालीलाई उद्धार गरेको कि पक्राउ गरेर अस्पताल पुर्याएको भन्दै प्रश्न गर्नुभयो। आगोले पोलेको विक्षिप्त शरीरलाई प्रहरीले अपराधीलाई जस्तो गरेर अस्पताल पुर्याएको बताउनु भएको छ। बैठकको शून्य समयमा राष्ट्रिय सभा सदस्य रेणु चन्दले पनि 60% भन्दा बढी जलेका व्यक्तिलाई घिसार्दै अस्पताल लगेको दृश्यले राज्यको भूमिकामाथि नै गम्भीर प्रश्न उठाएको टिप्पणी गर्नुभएको छ। प्रतिपक्षी दल नेकपा, नेपाली कांग्रेस, नेकपा एमाले र राप्रपाले मुगुका गणेश नेपालीले ज्यान गुमाउनु पर्ने अवस्थाको जिम्मेवारी सरकारले लिनुपर्ने बताएका छन्। काठमाडौँको त्रिपुरेश्वरमा आफ्नै शरीरमा पेट्रोल छर्केर जलन भएका ज्यान गुमाएका युवाको विषयमा प्रतिनिधि सभाको आजको बैठकमा प्रश्न उठेको हो। यो विषयमा विपक्षी दलहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। नेकपाका सांसद पार्वती विक, वर्षमान पुन लगायतले ज्यान गुमाएका गणेश नेपालीको घटनाका विषयमा सरकारले जिम्मेवारी लिनुपर्ने बताउनुभयो। त्यस्तै घटनामा राज्य किन मूकदर्शक बनेर बसेको छ भन्दै कांग्रेसले प्रश्न गरेको छ। कांग्रेसकी सांसद वासना थापाले शरीरमा आगो लगाएको अवस्थामा पनि एम्बुलेन्स समेत नपठाएको आरोप लगाउनुभयो। त्यस्तै एमाले यो घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने बताएको छ। प्रतिनिधि सभामा पार्टीको तर्फबाट विशेष समयमा बोल्दै एमालेकी सांसद भूमिका लिम्बू सुब्बाले राज्यले लिने ट्राफिक जरिवाना उचित हो वा होइन भनेर गणेशले नेपालीको अनुहारमा हेर्न पनि आग्रह गर्नुभएको छ। साथै उहाँले घटनाको छानबिन गर्न माग गर्नुभएको छ। त्यस्तै राप्रपाको संसदीय दलका नेता ज्ञानबहादुर शाहीले गणेश नेपालीले ज्यान गुमाउनु पर्ने अवस्था सृजना हुनुको कारण राज्यको नीति भएको बताउनु भएको छ। यसैबीच नेकपा एमाले गणेश नेपालीको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै घटनाको निष्पक्ष छानबिन, दोषीमाथि कडा कारवाही तथा पीडित परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग माग गरेको छ। पार्टीका महासचिव शंकर पोखरेलद्वारा जारी प्रेस वक्तव्यमा पारदर्शिता, सुशासन र युवा रोजगारीको नारा दिएर सत्तामा पुगेको वर्तमान सरकार आफ्ना श्रृङ्खलाबद्ध जनविरोधी गतिविधिका कारण जनता सामु असफल बन्दै गएको आरोप पनि लगाएको छ। राज्यले गरिब तथा निमुखा नागरिकको संरक्षण गर्नुको सट्टा उनीहरूको गाँसबास र जीविकामाथि नै प्रहार गरिरहेको एमालेको दावी रहेको छ। यसैबीच नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले गणेश नेपालीको निधन कुनै पनि राजनीतिक बहस वा दोषारोपणको विषय मात्रै नभएको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले यसलाई एक नागरिकको जीवन, एउटा परिवारको असह्य पीडा र हाम्रो मानवीय संवेदनासँग जोडिएको विषय रहेको बताउनु भएको छ। यो घटना समाज, राज्य र हाम्रो सामूहिक चेतनालाई झस्काउने अत्यन्तै पीडादायी क्षण भएको सभापति थापाको भनाइ छ। यो कुनै राजनीतिक बहस वा दोषारोपणको विषय होइन। यो एउटा नागरिकको जीवन, एउटा परिवारको असह्य पीडा र हाम्रो मानवीय संवेदनासँग जोडिएको विषय हो, सभापति थापाले भन्नुभयो। मृतक नेपालीको आश्रित परिवारलाई कसरी साथ दिन सकिन्छ, कसरी उनीहरूको दुःखमा केही भए पनि मलहम लगाउन सकिन्छ भन्ने बारे आ आफ्नो ठाउँबाट सोचौं र सक्दो सहयोग गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। विगत र वर्तमान कसको दोष भन्ने बहस भन्दा पनि यस्ता घटनालाई राज्य सञ्चालनसँग जोडिएको हाम्रो सामूहिक आत्मचिन्तनको विषय बनाऊ, सभापति थापाले भन्नुभएको छ। एउटा युवा किन यस्तो निराशाको बिन्दुसम्म पुग्छ र आफ्ना पीडा सुनाउन आफ्नै शरीरमा आगो लगाउनु पर्ने अवस्था किन सिर्जना हुन्छ भन्ने लगायतका प्रश्न उहाँले गर्नुभएको छ। यी प्रश्नहरूको इमान्दार उत्तर खोज्नु र भविष्यमा कुनै पनि नागरिकले यस्तो बाटो रोज्न नपर्ने वातावरण निर्माण गर्नु नै गणेश नेपालीप्रतिको साँचो श्रद्धाञ्जली हुने सभापति थापाले बताउनु भएको छ। उता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राहदानी विभाग अगाडि आफ्नो शरीरमा आगो लगाएर ज्यान गुमाउनु नेपालीको मृत्युको अत्यन्त दुःखद र गम्भीर घटना भएको बताउनु भएको छ। उहाँले यो घटनाले एक व्यक्तिको मृत्यु मात्र नभई देशको गहिरिँदै गएको आर्थिक राजनीतिक संकटलाई उजागर गरेको टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया दिँदै भट्टराईले गणेश नेपालीको निधनले लाखौं नेपाली युवाले भोगिरहेको बेरोजगारी, निराशा र राज्यप्रतिको घट्दो विश्वासलाई सतहमा ल्याएको उल्लेख गर्नुभएको छ। उहाँले देशका लाखौं युवालाई बेरोजगार बनाउने संरचनागत समस्याको दीर्घकालीन समाधान खोज्नुपर्नेमा जोड दिँदै तात्कालीन समस्यालाई टालटुल गर्ने प्रवृत्तिले अवस्था झनै जटिल बन्दै गएको बताउनु भएको छ। राज्यले गम्भीर संकटको दिगो समाधान खोज्नुको सट्टा त्यसलाई अस्थायी रूपमा ढाकछोप गर्न खोजेको आरोप पनि उहाँले लगाउनु भएको छ।
मुगुका 25 वर्षीय युवक गणेश नेपालीको विषयमा गृहमन्त्री सुदन गुरुङले प्रतिनिधि सभा बैठकमा प्रष्टीकरण दिनुभएको छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूले नेपालीको मृत्युबारे व्यापक प्रश्न उठाएपछि उहाँले समय लिएर जवाफ दिनुभएको छ। जवाफका क्रममा उहाँले सरकार सञ्चालनको प्रक्रिया पनि सिकाउनुभयो। अहिले आएर हामीले संविधान सिकाउनु पर्ने यो दिन आएको हो सदनमा, उहाँले प्रश्न गर्नुभयो। उहाँले सदनको गरिमा राखिराख्न पनि आग्रह गर्नुभएको छ। नेपाली जनताले धेरै आशा यो पटक गरेको भन्दै एउटा डुङ्गामा सवार गर्न विपक्षी सांसदहरूलाई आग्रह गर्नुभएको छ। उहाँले कसैको पीडालाई पनि राजनीतिकरण गर्न नहुने बताउनु भएको छ र उहाँले राजनीतिकरण नगर्न आग्रह गर्नुभएको छ। हामीले अथक प्रयास गरेकै हो, श्री एयरलाइन्सको प्लेन रेडी गरेकै हो, अनुमति लिएकै हो, चिकित्सकले स्टेबल राख्नु पर्यो भन्नुभयो। उहाँको ब्लड प्रेसर नै लो भएको थियो। गुरुङले भन्नुभएको छ, हामीले उहाँलाई बचाउन गरेको हो नि त। यहाँ आएर अहिले सबै डाक्टर बनिसकेका छन्। उहाँले सरकारले आफ्नो दायित्व जसरी पनि पूरा गर्ने बताउनु भएको छ। नेपाल सरकारको तर्फबाट हामी एक इन्च पनि दायित्व छोड्दैनौँ, पुरै गर्छौँ। नचाहँदा नचाहँदै पनि आफ्नो अथक प्रयासपछि पनि आज हाम्रो गणेश नेपाली भाइ हामी माझ हुनुहुन्न। गृहमन्त्री गुरुङले भन्नुभयो, म बुझ्छु यी प्रश्न, तर हामी त्यहाँ हुँदा हाम्रो बेस्ट दिएको हो। मलाई ढाँट्न आउँदैन। यो गरिमामय सदनलाई ढाँट्दा सारा नेपाली जनतालाई ढाँटिरहेको हुन्छु। म यसरी ढाँट्न मन लाग्दैन, उहाँले भन्नुभएको छ। उहाँले काठमाडौँ महानगरपालिकामा अहिले आफ्नो पार्टीको सरकार नभएको भन्दै स्थानीय तहले गरेको कार्यका कारण बिहिबारको घटना भएको बताउनु भएको छ। तपाईहरू आफै भन्नुहोस्, अहिले काठमाडौँमा स्थानीय सरकार कसको, व्हील लक लगाएको कसले, हामीले भनिराख्नुपर्ने अनि त्यो दोष पनि हामीले भोग्नुपर्ने, उहाँले प्रश्न गर्नुभएको छ। रोस्टममा निकै बेर भावुक बन्नुभएका गृहमन्त्री गुरुङले कसरी सरकार सञ्चालन हुन्छ भनेर सभामुख मार्फत विपक्षी दलहरूलाई सिकाउनुभयो। सम्मानित सदनलाई सभामुख मार्फत सरकार कसरी सञ्चालन हुन्छ भनेर सिकाउन चाहन्छु। हाम्रो तीन तहको सरकार हुन्छ, गृहमन्त्री गुरुङले भन्नुभयो। उहाँले पुराना दलहरूले नै बनाएको कानून आफ्नो सरकारको कार्यान्वयनमा रहेको बताउनु भएको छ। कुनै पनि भिडियोमा छ ट्राफिकले व्हील लक गरेको छ। म विपक्षी दलका साथीहरूलाई सोध्न चाहन्छु, स्थानीय सरकार कसको छ अहिले? रासोपाको छ? प्रदेश सरकार कसको छ अहिले? रासोपाको छ? दुई तहको सरकार त तपाईहरूसँगै छ। यो नियम कानून कसले बनायो? तपाईहरूले कानून बनाएको हो, हामीले त्यही कानून टेकेको हो, उहाँले भन्नुभएको छ। गणेश नेपालीको घटनाका विषयमा छानबिन गर्न डीआईजीको नेतृत्वमा छानबिन समिति गठन गरिएको पनि उहाँले जानकारी दिनुभएको छ। छानबिनका लागि डीआईजी गोविन्द थपलियाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनाइएको हो। छानबिन तथा सोधपुछका लागि अहिले 3 जना महानगरका प्रहरीलाई नियन्त्रणमा पनि लिएको उहाँले बताउनु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार नियन्त्रणमा रहेका 3 जना काठमाडौँ महानगरका नगर प्रहरीहरू हुन्। 2 महिला र 1 पुरुष नगर प्रहरीसँग प्रहरीले नगर प्रहरीसँग अहिले सोधपुछ गरिरहेको छ। उनीहरूलाई अहिले कालीमाटी वृत्तमा राखेर अनुसन्धान अघि बढाइएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानबहादुर शाहीले मुगुका गणेश नेपालीको घटनामा गृहमन्त्री सुदन गुरुङले स्टन्ट गरेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रश्न गर्नुभएको छ, तपाई गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर? उहाँले यदि साँच्चै विदेशमा लैजाने योजना बनाएको भए नेपालीको ज्यान बाँच्थ्यो कि भन्दै गृहमन्त्रीकै शैलीमा प्रश्न उठाउनु भएको हो। उहाँले लाइक र भ्युजको पछि लागेको भन्दै आपत्ति जनाउनु भएको छ। यो सहरमा जसको खल्तीमा पैसा छ उसले बाँच्न पाउँछ, उहाँले भन्नुभयो। गृहमन्त्रीले चटक देखाउने होइन, वास्तविक गृहमन्त्री बन भनेर उहाँले भन्नुभएको छ। गणेश नेपाली घटनाको विस्तृत समाचारपछि अब अन्य प्रसंग। प्रधानमन्त्री बालेन्द्र शाहले ऊर्जा क्षेत्र नेपालको आर्थिक रूपान्तरण, रोजगारी सृजना, औद्योगिकीकरण र हरित विकासको महत्वपूर्ण आधार भएको बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका पदाधिकारीसँग सिंहदरबारमा आज भएको छलफलमा प्रधानमन्त्री शाहले नेपालको निर्यात व्यापारको प्रवर्धनमा पनि ऊर्जा क्षेत्रको उल्लेख्य भूमिका रहने बताउनुभयो। उहाँले नेपालमा ऊर्जा उत्पादन तथा प्रवर्धनका क्षेत्रमा आइपरेका समस्या, अवसर र चुनौती जस्ता क्षेत्रमा इपानले उठाएका विषयहरूलाई नेपाल सरकारले गम्भीरतापूर्वक लिएको स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री शाहले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, नेपाल विद्युत प्राधिकरण तथा सम्बन्धित सरोकारवाला निकायहरूसँग समन्वय गरी आवश्यक सहजीकरण र समाधानका लागि अघि बढ्ने आश्वासन पनि इपानका पदाधिकारीलाई दिनुभएको छ। त्यस छलफलका क्रममा ऊर्जा क्षेत्र, जलविद्युत विकास, ऊर्जामा निजी क्षेत्रको लगानी र वातावरण उद्योग व्यवसाय प्रवर्धन र यसमार्फत मुलुकको अर्थतन्त्रको विकास जस्ता विषयमा छलफल तथा संवाद भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यस अवसरमा इपानका तर्फबाट विद्युत खरिद सम्झौता, पीपीए को सहजीकरण, रोकिएका योजनाहरू अघि बढाउने विषय, प्रसारण लाइन तथा ग्रिड एक्सेसको समस्या समाधान, वन, वातावरण र जग्गा प्राप्ति सम्बन्धी प्रक्रियामा सरलीकरण, अनुमति पत्र नवीकरणमा सहजीकरण, विद्युत व्यापारमा निजी क्षेत्रको सहभागिता लगायतका क्षेत्र तथा विषयमा समेत छलफल भएको थियो। साथै प्रधानमन्त्री शाहसँग लगानी सुरक्षा तथा ऊर्जा क्षेत्रलाई थप लगानी मैत्री बनाउने विषयमा पनि आवश्यक छलफल भएको थियो। त्यस छलफलका प्रधानमन्त्री शाहका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार र प्रमुख स्वकीय सचिव सुभाष शर्मा, स्वकीय सचिव नवीन भण्डारी पनि उपस्थित हुनुहुन्थ्यो। त्यसैगरी सो छलफलमा इपानका वरिष्ठ उपाध्यक्ष उत्तम ब्लोन, उपाध्यक्षहरू हिमप्रसाद पाठक, सुसन कर्माचार्य र उत्तर कुमार श्रेष्ठ, प्रमुख सल्लाहकार गणेश कार्की, महासचिव टीएन आचार्य लगायतको सहभागिता रहेको थियो। प्रधानमन्त्री बालेन्द्र शाह र निर्माण व्यवसायबीच भएको पछिल्लो भेटवार्तालाई लिएर उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले यसले निजी क्षेत्रको आत्मविश्वास बढाउन मद्दत पुग्ने बताउनु भएको छ। प्रधानमन्त्री शाह र व्यवसायबीच भएको छलफलपछि सामाजिक सञ्जालमा धारणा राख्दै घिसिङले यस्तो बताउनु भएको हो। उहाँले लेख्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीले उद्योग व्यवसाय र निर्माण व्यवसायीहरूसँग गरेको छलफलले निजी क्षेत्रको आत्मविश्वास बढाउन मद्दत पुग्नेछ। अहिले सबै क्षेत्रमा त्रासको वातावरण रहेको बेला आत्मविश्वास जगाउन महत्वपूर्ण छ। व्यवसायीहरूलाई लगानी र काम गर्ने वातावरण बनाउन राज्यले सहजीकरण र सहयोगीको भूमिका निभाउन जरुरी छ। कर्मचारी, लगानीकर्ता, निर्माण व्यवसायको क्षमता अभिवृद्धि गर्दै मनोबल उच्च बनाएर मात्र अर्थतन्त्रले गति लिनेछ, उहाँले भन्नुभयो। जलविद्युत लगायत अन्य क्षेत्रमा पनि सरकारको ध्यान जाओस्, उहाँले भन्नुभएको छ। यसैबीच उद्योगी व्यवसायलाई हतोत्साहित बनाउन धरपकड गरेको होइन, प्रधानमन्त्री बालेनले भन्नुभएको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संवैधानिक निकाय प्रतिवेदनले दिएका सिफारिस कार्यान्वयनका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा पहिलो पटक राष्ट्रिय समावेशी आयोगको आर्थिक वर्ष 2081-82को प्रतिवेदनमाथि भएको छलफलमा उहाँले उठेका विषयवस्तु तथा सुझाव कार्यान्वयन गरिने बताउनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट जवाफ दिँदै मन्त्री गौतमले संवैधानिक निकाय सरकारबाट स्वतन्त्र हुने र संसदप्रति जवाफदेही हुने भएकाले सरकार संवैधानिक निकायका प्रतिवेदनका सिफारिस कार्यान्वयनमा मात्रै सीमित हुने उल्लेख गर्नुभएको छ। यसअघि कार्यव्यवस्था समितिको बैठकमा यस्ता छलफल हुने गरिएको भए पनि सदनमा भएको यो छलफल नयाँ प्रयोग र नौलो अभ्यास भएको पनि बताउनु भएको छ। उक्त प्रतिवेदनमाथिको छलफलमाथि भाग लिँदै यसअघि सांसदहरू पदमबहादुर परियार, दमन कुमारी शाह, प्रेम प्रसाद दंगाल, मुहम्मद खालिद, तुल प्रसाद विश्वकर्मा, धर्मेन्द्र पासवान, सुरेश कुमार आले मगर, रोशनी मेचे, कृष्ण प्रसाद अधिकारी, सोमनाथ पोर्तेल, विष्णुबहादुर विश्वकर्माले आफ्ना धारणा व्यक्त गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही असार 31 गते दिउँसो 1:15 बजे बस्नेछ। सरकारले दक्षिण पूर्वका कम्बोडिया, म्यानमार, लाओस र थाइल्याण्डको सीमा क्षेत्रबाट अनलाइन स्क्यामिङमा परेका 836 जना नेपालीको उद्धार गरिएको जनाएको छ। परराष्ट्र मन्त्रालयको आयोजित नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलले कम्बोडियाबाट 709 जना, म्यानमारबाट 113 जना, लाओसबाट 8 जना र थाइल्याण्डबाट 6 जनाको उद्धार गरिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, दक्षिण पूर्वका कम्बोडिया, म्यानमार, लाओस र थाइल्याण्डको सीमा क्षेत्रमा सञ्चालित विभिन्न अनलाइन स्क्यामिङ सेन्टरहरूमा ठगिन पुगेका नेपालीको उद्धार तथा त्यस विषयमा सचेतनाका लागि निरन्तर समन्वय र पहल जारी राखेका छौं। दूतावासको निरन्तर अनुरोधमा कम्बोडिया सरकारले भिजा अवधिभन्दा पनि बढी बसेका नेपालीका भिजा शुल्क र जरिवाना मिनाहा गर्ने विषयमा पनि छलफल भएको मन्त्रालयले जनाएको छ। यस वर्ष कम्बोडिया सरकारले जम्मा 602 जनाको शुल्क मिनाहा गरेको प्रवक्ता पौडेलले बताउनुभयो। आर्थिक कूटनीतिलाई सघन रूपमा सञ्चालन गर्न आर्थिक वर्ष 2081-2082 मा भारत, चीन, अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान, जर्मनी, बेल्जियम, दक्षिण कोरिया र युएई गरी 10 र यो वर्ष बाँकी 10 देश गरी हाल 20 वटा देशका लागि छुट्टा छुट्टै रणनीति तयार पारिएको उहाँले बताउनुभयो। मन्त्रालयले नेपाली नागरिकलाई सहज, सरल र प्रभावकारी राहदानी सेवा उपलब्ध गराउने उद्देश्यले परराष्ट्र मन्त्रालय र मन्त्रालय अन्तर्गत रहेको राहदानी विभाग प्रतिबद्ध रहेको पनि जनाएको छ। राहदानी सेवालाई समय सापेक्ष, भरपर्दो र प्रविधि मैत्री बनाउन र नागरिकलाई सहजै सेवा उपलब्ध गराउन सरकारले राहदानी ऐन 2076 को पहिलो संशोधनको विधेयकमा सर्वसाधारणको राय प्रतिक्रियालाई वेबसाइटमा राखिएको छ भने राय परामर्श वा एवं सहमतिका लागि कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पेश गरिएको छ। छापिएका राहदानी शीघ्र सम्बन्धित जिल्ला र इलाका कार्यालयहरूमा पुर्याउन हुलाक विभागसँग सहकार्य गर्ने विषयमा यही असार 19 गते सम्झौता सम्पन्न भएको छ। सोही दिनबाट उक्त सम्झौता लागू पनि भएको छ, उहाँले भन्नुभयो। मन्त्रालयले जनमैत्री सेवा प्रवाह गर्ने उद्देश्य अनुरूप जुनसुकै जिल्लाबाट पनि राहदानीका लागि आवेदन दिन सकिने व्यवस्थाका लागि आवश्यक प्रक्रिया सुरु गरेको छ। प्रवक्ता पौडेलले भन्नुभयो, अर्थात् जो जहाँ बसेको भए पनि नजिकको जिल्ला वा इलाका प्रशासन कार्यालयबाट राहदानीका लागि आवेदन दिन सक्ने व्यवस्थाका लागि हाल काम भइरहेको छ।
सरकारले संघीय संसदमा सांसदहरूले उठाउने जनसरोकारका प्रश्न तथा समस्या समाधानको प्रगति सम्बन्धित सांसदलाई फोन नै गरेर जानकारी गराउने व्यवस्था कार्यान्वयनमा ल्याएको छ। साथै त्यसको साप्ताहिक अनुगमन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट गर्ने व्यवस्था गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा विभिन्न मन्त्रालयसँगको समन्वयका लागि तोकिएका अधिकारीसँग भएको छलफलमा प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहले दुवै संघीय संसदमा उठ्ने जनसरोकारका विषयलाई टिपोट र अभिलेखीकरणमा मात्रै सीमित नराखी समाधानसम्म पुर्याउने गरी आजदेखि सक्रिय रूपमा काम गर्न सम्बन्धित मन्त्रालयलाई उहाँले भन्नुभएको छ। सांसदहरूले नागरिकका जनजीवनसँग सम्बन्धित उठ्ने प्रश्न र समस्यालाई केवल रेकर्ड गर्ने अभ्यासमा सीमित राख्नु हुँदैन। सम्बन्धित मन्त्रालयले समाधानका लागि सक्रिय रूपमा काम गर्नुपर्छ। भएको प्रगति सम्बन्धित सांसदलाई प्रत्यक्ष सम्पर्क गरेर जानकारी गराउनुपर्छ, उहाँले भन्नुभयो। शाहका अनुसार सम्बन्धित सांसदले उठाउने विषयका सम्बन्धमा सम्बन्धित भएको काम कारबाहीको प्रतिवेदन प्रत्येक साता सम्बन्धित मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउनु पर्नेछ। प्रधानमन्त्री कार्यालयले त्यसको नियमित र सूक्ष्म अनुगमन गर्नेछ। शाहले सभामुख र प्रमुख सचेतकलाई समेत त्यस अवस्थाबारे जानकारी गराइएको बताउनुभयो। आफू सांसद रहँदाको अनुभव सुनाउँदै उहाँले भन्नुभयो, सदनमा उठाइएका प्रश्न सरकारसम्म पुगेर पनि प्रभावकारी रूपमा सम्बोधन नभएको अनुभूति हुँदा सांसदहरूको मनोबल कमजोर हुने गरेको थियो। वर्तमान सरकारले सबै दलका सांसदले उठाउने जनसरोकारका विषयलाई सरकारको साझा जिम्मेवारीका रूपमा लिएर समाधान गर्नेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव एवं प्रवक्ता हेमराज अर्यालले सरकारले संसद मार्फत नागरिकप्रतिको प्रत्यक्ष उत्तरदायित्वलाई थप प्रभावकारी बनाउन यो व्यवस्था अघि बढाएको बताउनुभयो। उहाँका अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभामा शून्य समय, विशेष समय वा अन्य प्रक्रिया मार्फत उठाइने जनसरोकारका सबै विषयलाई समाधानमुखी ढंगले सम्बोधन गरिने भएको हो। मन्त्रीले सदनमा मौखिक जवाफ दिएर मात्र नपुग्ने भएकाले अब सम्बन्धित मन्त्रालयका कर्मचारीले प्रश्न उठाउने सांसदलाई प्रत्यक्ष फोन सम्पर्क गरी समाधानको प्रगति जानकारी गराउने व्यवस्था गरिएको उहाँले स्पष्ट पार्नु भएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरी र औषधि व्यवस्था विभागको संयुक्त टोलीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गेट बाहिरका 8वटा औषधि पसल सिलबन्दी गरेको छ। बीपी प्रतिष्ठानभित्रबाट प्रहरीले बिचौलिया भएको आरोपमा 12 जना पक्राउ गरी आवश्यक कारबाही र थप अनुसन्धानका लागि 7 दिने म्याद थपेको विरोधमा औषधि व्यवसायीहरू आन्दोलनमा उत्रिएका थिए। पक्राउ परेकाहरूलाई बिना शर्त रिहा गर्न दबाब दिँदै इलाका प्रहरी कार्यालयमा धरना दिएपछि औषधि व्यवस्था विभाग विराटनगर र सुनसरी जिल्ला प्रशासनबाट आएका संयुक्त अनुगमन टोलीले अचानक अनुगमन गरेर 8 औषधि पसलहरू सिलबन्दी गरेको हो। सिलबन्दी गरिएका औषधि पसलहरूमा Science medical hall, Chandni pharmacy, Sabin medical hall, Barsha medical, Scott medical hall, Ritisha pharmacy, Sujita pharmacy र मिरियन मेडिकल हल रहेका छन्। अनुगमन टोलीले साइन्स मेडिकल हल सञ्चालक सरोज लुइटेल, चाँदनी फार्मेसीका रामनारायण चौधरी, सबिन मेडिकल हलका रविन यादव, वर्षा मेडिकलका सचिन्द्र कुमार यादव, स्काट मेडिकल हलका भरूमत राशिद अली, रितिशा फार्मेसीका विकास कुमार यादव, सुजिता फार्मेसीका शरद किशोर यादव र मिरियन मेडिकल हलका घनश्याम श्रेष्ठलाई औषधि व्यवस्था विभाग विराटनगरमा सम्पर्क गरेर आवश्यक प्रक्रिया पूरा गर्न औषधि व्यवस्था विभाग विराटनगरमा सम्पर्क गर्न निर्देशन दिएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले भन्नुभयो, औषधि व्यवस्था विभाग र प्रशासनले संयुक्त रूपमा अनुगमन गर्दा प्रचलित कानून, मापदण्ड तथा औषधि व्यवस्था सम्बन्धी नियम अनुसार सञ्चालन नगरेको पाएका औषधि पसल सिलबन्दी गरिएको हो। उहाँका अनुसार केही पसलमा सञ्चालक उपस्थित नभएको, औषधिको खरिद बिक्री सम्बन्धी बिल तथा अभिलेख नराखेको, कानून विपरीतका प्रतिबन्धित औषधि फेला परेको र पसल सञ्चालनका लागि आवश्यक कागजात दुरुस्त नपाइएका आधारमा ती औषधि पसलहरू सिलबन्दी गरिएको हो। प्रमुख जिल्ला अधिकारी घिमिरेले बीपी प्रतिष्ठानलाई अनियमितता, बिचौलिया र अतिक्रमण मुक्त बनाउने अभियान निरन्तर जारी रहने बताउनु भएको छ। बिरामीलाई निजी मेडिकल मार्फत आर्थिक शोषण गर्ने बिचौलियामाथिको कारवाही अझै प्रभावकारी बनाइने पनि प्रमुख जिल्ला अधिकारी घिमिरेले बताउनु भएको छ। उहाँले बीपी प्रतिष्ठानको अतिक्रमित जग्गाको पहिचान, सीमाङ्कन तथा संरक्षणको काम पनि तीव्र रूपमा अघि बढाइएको बताउनु भएको छ। पटक पटकको बाढी पहिरोले क्षतिग्रस्त भई पुनर्निर्माण थालिएको बीपी राजमार्गको काभ्रे पलाञ्चोक सिन्धुली खण्डमा अब अवरुद्ध भए आधा घण्टामै खुलाउने गरी तयारी गरिएको छ। पुनर्निर्माणसँगै अबको केही दिनभित्रै पुनर्निर्मित ट्र्याकबाटै सवारी सञ्चालन गरिने डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। नेपालको पूर्वी तथा मध्य पहाडी क्षेत्रलाई संघीय राजधानी काठमाडौँसँग जोड्ने छोटो दूरीको उक्त राजमार्गमा यसअघि वर्षा हुने बित्तिकै अवरुद्ध हुने गरेको थियो। हाल कार्यालयले वर्षामा सकेसम्म राजमार्ग अवरुद्ध हुनै नदिने, भइहालेको खण्डमा पनि आधा भित्रै सञ्चालनमा ल्याउने तयारी गरेको छ। वर्षायामलाई मध्यनजर गर्दै केही दिनमै खण्ड खण्डमा पुनर्निर्मित ट्र्याकबाटै पूर्ण रूपमा सवारी आवागमन हुनेछ। विपदका कारण अवरुद्ध भएमा आधा घण्टामै खुलाउने गरी तयारी भइसकेको छ। यसका लागि आवश्यक उपकरण तम तयारी अवस्थामा राखेको छ। कार्यालयका प्रमुख सिनियर डिभिजनल इन्जिनियर सुमन योगेशले भन्नुभयो। उहाँका अनुसार साबिकै स्थानमा पुनर्निर्माण भएका अधिकांश खण्डबाट आवागमन भइरहेको छ। यसअघि भने खोलामै अस्थायी डाइभर्सन बनाइएकाले रोसी खोलाको बहाव बढ्ने बित्तिकै डाइभर्सन बगाउने र सडक अवरुद्ध हुने गरेको थियो। सिनियर डिभिजनल इन्जिनियर योगेशका अनुसार चौकी डाँडादेखि कटुन्जे बेसी, लासकोट, 400 बेसी, नार्के, चिउरीवास, बोक्सीकुना हुँदै पिप्लेसम्म पुरानै ट्र्याकबाट सवारी चलाइएको छ। विक्रमसम्म 2081 असोजको बाढी पहिरोले राजमार्गको भकुण्डे बेसीदेखि नेपालथोकसम्मको करिब 30 किलोमिटर सडकमा क्षति पुर्याएको थियो। सवारी सञ्चालन गर्न रोसी खोलामा अस्थायी रूपमा बनाइएको डाइभर्सन पनि बाढीले बगाउने गरेको थियो। क्षतिग्रस्त चार खण्ड मध्येको खण्ड बर्खे खोलादेखि पिप्लेसम्मको 3.2 किलोमिटर सडक निर्माणको काम जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले गरिरहेको छ। जाइकाले उक्त खण्डमा माटो भरेर बोल्डर ठूला ढुङ्गा राख्ने काम गरिरहेको छ। राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोकतर्फ 3 र सिन्धुलीतर्फ 1 गरी 4 प्याकेज बनाएर ठेक्का सम्झौता गरिएको छ। नक्कली किसान र झुटा कागजात बनाएर सरकारी रकम हिनामिना गरेको आरोपमा जिल्ला कृषि विकास कार्यालय धनुषाका तत्कालीन कार्यालय प्रमुखसहित 4 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माछाको भुरा वितरण गर्न आएको अनुदान रकममा 72,59,090 रुपियाँ हिनामिना गरेको आरोपमा तत्कालीन कार्यालय प्रमुख सुकेश्वर झा, लेखापाल रामचन्द्र ठाकुर, प्राविधिक सहायक देवेन्द्रलाल कर्ण र सुदिश माछा पालन केन्द्रका प्रोप्राइटर राम सुदिश शरण विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको हो। अख्तियारले आर्थिक वर्ष 2074-75मा कृषि विकास रणनीति अनुगमन तथा समन्वय कार्यक्रम अन्तर्गत माछाको भुरा वितरणका लागि विनियोजित 2,34,28,000 रुपियाँ मध्ये ठूलो परिमाणको रकम दुरुपयोग भएको अनुसन्धानबाट खुलेको अख्तियारले जनाएको छ। सरकारी फार्मबाट खरिद गर्नुपर्ने माछाको भुरा निजी फार्मबाट खरिद गरिएको, प्राप्त नै नभएको भुरालाई प्राप्त भएको देखाइएको तथा नक्कली बिल, भरपाई र किसानको नाममा झुटा कागजात तयार गरी सरकारी रकम भुक्तानी गरिएको पुष्टि भएको अख्तियारले जनाएको छ। अख्तियारका अनुसार भुरा नपाएका किसानको नाममा समेत वितरण भएको झुटा विवरण तयार पारिएको थियो। नक्कली नाम, ठेगाना, वितरण विवरण र हस्ताक्षर सहितका कागजात बनाएर 72,59,090 रुपियाँ बराबरको सरकारी रकम अनियमित भुक्तानी गरेको आरोप पत्रमा उल्लेख छ। ध्रुवे हात्तीलाई नियन्त्रणमा लिएर दारा काट्ने तयारी गरिएको भए पनि हालसम्म डाट गर्न पनि सकेको छैन। डाट भनेको जंगली जनावरलाई नियन्त्रणमा लिन वा उपचार गर्न प्रयोग गरिने प्रविधि हो। ध्रुवे हात्ती चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा आतंक मचाउने एउटा जंगली हात्ती हो, जसले हालसम्म 25 जनाको ज्यान लिइसकेको छ। गत शनिबार भरतपुर महानगरपालिका 23मा 21 वर्षीय आशिका बोटे र उनका 4 वर्षीय छोरा भरत बोटेलाई ध्रुवे हात्तीले आक्रमण गरी मारेपछि निकुञ्जले हात्तीलाई डाट गर्न लाग्दा हालसम्म ध्रुवे नभेटिएको हो। हात्ती डाट गर्न निकुञ्जले 25 अनुभवी जनशक्ति परिचालन गरेको छ। विक्रमसम्म 2074मा नेपाली सेनाका सेनानी मेजरलाई आक्रमण गरी मारेपछि ध्रुवले 9 वर्षपछि यी दुई आमा छोराको ज्यान लिएको हो। अब विदेशको खबर। दक्षिणी स्पेनमा लागेको डढेलोमा परी कम्तीमा 11 जनाको ज्यान गएको छ। त्यसै डढेलोमा परी अरू 19 जना बेपत्ता भएका अन्डालुसियाका क्षेत्रीय नेता जुआनमा मोरेनोले बताउनु भएको बीबीसीले जनाएको छ। बिजुलीको तार चुँडिएर भुइँमा खसेका कारण आगलागी सुरु भएको र तीव्र गतिमा नजिकैका जंगलहरूमा फैलिएको खबरमा उल्लेख छ। यद्यपि अधिकारीहरूले आगलागीको कारण पुष्टि भने गरेका छैनन्। यस गर्मी याममा झण्डै 40 डिग्री सेल्सियस तापक्रम सहितको लामो समयसम्म चलेको तातो हावाको लहरका कारण दक्षिणी युरोपभरि डढेलो लागेको छ। फ्रान्स, पोर्चुगल र स्पेनमा सयौं अग्नि नियन्त्रकहरू डढेलो निभाउने प्रयास गरिरहेका छन् भने हजारौं मानिसहरू आफ्ना घर छोड्न बाध्य बनेका छन्। अमेरिका र इरानबीच आक्रमण प्रति आक्रमणको सिलसिला जारी रहँदा हर्मुज जलमार्ग भएर आवतजावत गर्ने पानी जहाजहरूको संख्यामा गिरावट देखिएको छ। अमेरिकाले 90वटा निशानामा प्रहार गरेको बताएको छ, जसमध्ये केही निशाना सो जलमार्ग नजिकै रहेका छन्। इरानले गत 2 दिनमा भएका आक्रमणमा 14 जनाको ज्यान गएको बताएको छ। इरानका सरकारी सञ्चार माध्यमहरूले बुसेहर परमाणु केन्द्र नजिकै आक्रमण भएको र उक्त प्रान्तका उपगभर्नरलाई उद्धृत गर्दै जनाएका छन्। त्यसबारे अमेरिकाले भने कुनै पनि टिप्पणी गरेको छैन। र अब विश्वकपको प्रसङ्ग। कप्तान केलियन एम्बापे र उसान डेम्बेलेको गोलमा मोरक्कोलाई 2-0ले पराजित गर्दै फ्रान्स फिफा विश्वकप 2026को सेमिफाइनलमा प्रवेश गरेको छ। अमेरिकाको बोस्टन स्टेडियममा आज बिहान भएको पहिलो क्वार्टर फाइनलमा एम्बापेले पहिलो हाफमा पेनाल्टी मिस गरे पनि दोस्रो हाफमा दुवै फरवार्डले गोल गर्दा फ्रान्स लगातार तेस्रो पटक विश्वकपको सेमी फाइनलमा प्रवेश गरेको छ। सन् 2018को विजेता तथा साबिक उपविजेता फ्रान्सले अब फाइनल प्रवेशका लागि स्पेन र बेल्जियमको खेलको विजेतासँग खेल्नेछ। 4 वर्षअघि कतारमा भएको विश्वकपमा फ्रान्स र मोरक्को सेमी फाइनलमा भिडेका थिए, जसमा फ्रान्स विजयी हुँदै फाइनलमा पुगेको थियो। त्यही खेलको रिम्याचको रूपमा यसपटक पनि फ्रान्स र मोरक्को क्वार्टर फाइनलमै भेट हुँदा अफ्रिकी टिम मोरक्को बदला लिने लक्ष्यसहित मैदान उत्रेको थियो। पहिलो हाफमा एम्बापे सहित फ्रान्सलाई रोक्न सफल भए पनि दोस्रो हाफमा भने मोरक्कोले 2 गोल बेहोरियो। यो हारपछि अन्तर्राष्ट्रिय फुटबलमा मोरक्को लगातार 34 खेलको अपराजित यात्रा पनि टुङ्गिएको छ। यस क्रममा आज स्पेन विरुद्ध लस एन्जलसमा हुने विश्वकप क्वार्टर फाइनल अघि बेल्जियम सही समयमा उत्कृष्ट लयमा पुगेको आशा गरिएको छ। रुसी गार्सियाको टोली बेल्जियम समूह जीको विजेता बने पनि प्रदर्शन पूर्ण रूपमा विश्वसनीय थिएन। अन्तिम 32को खेलमा सेनेगल विरुद्ध अतिरिक्त समयमा उत्कृष्ट पुनरागमन 3-2 ले गर्दै बेल्जियम अगाडि बढेको हो। गत मंगलबार अन्तिम 16मा भने युरोपेली टोली बेल्जियमको सह आयोजक अमेरिकामाथि प्रभावशाली 4-1 को जित प्रदर्शन रह्यो। अमेरिकाका लागि फोलारिन गालोगुन खेल्न पाउने वा नपाउने विषय भने खेल अघि निकै विवाद पनि चल्यो। त्यो खेलमा बालोगुन रातो कार्डका कारण प्रतिबन्धमा थिए, तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रहपछि फिफाले बेल्जियमसँगको खेल अघि प्रतिबन्ध फुकुवा गरिदिएको थियो। तथापि बेल्जियमले मैदानमा उत्कृष्ट प्रदर्शनमा त्यसको जवाफ पनि दियो र स्पेन आफ्ना पछिल्ला 5 खेलमा समग्र 13-1 गोल अन्तरले जित निकालेको छ। यी दुई राष्ट्रबीच विश्वकपमा यो तेस्रो भेट हुनेछ भने क्वार्टर फाइनलमा दोस्रो हो। सन् 1986मा 1-1 को बराबरी पछि बेल्जियमले पेनाल्टी सुट आउट मार्फत जित निकालेको थियो। त्यसअघि सन् 1990को समूह चरणमा भने स्पेनले बेल्जियमलाई 2-1 ले पराजित गरेको इतिहास छ। अप्टाको सुपर कम्प्युटरले स्पेनलाई स्पष्ट रूपमा बलियो दावेदार मानेको छ। खेल अघि गरिएको 25,000 सिमुलेसन मध्ये 59.3%मा स्पेनले निर्धारित 90 मिनेटभित्रै जित निकाल्ने आकलन गरिएको छ। बेल्जियमको 18.3% देखिएको छ र 22.4% सिमुलेसनमा खेल बराबरी हुने अनुमान पनि गरिएको छ। हवस् त दर्शकवृन्द, यी हुन् आज असार 26 गते शुक्रबारका दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त, भोलि बिहान हामी पुनः न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।